गिरिजाप्रसाद कोइरालाले क्याबिनेट गठन गर्दाखेरि यस्तै विवाद हुँदाखेरि 36 र 74 भयो होइन। 74 सालमा यही सरकारको आलोपालोलाई लिएर नेकपामा विवाद भयो र त्यो पछि फेरि टुक्रियो होइन। 59 सालमा त शेरबहादुर देउवाले त्यो संसदै विघटन गर्नुपर्ने अवस्था आयो। यस्तै किचलोले गर्दा भनौँ न, पार्टी स्ट्रङ थियो, मत पनि थियो, तर यही सत्ता कुर्सीको त्यो विवादले, झगडाले गर्दाखेरि पटक पटक यो देशमा राजनीतिक दलहरू टुक्रिएका छन्, विवाद भएको छ, पार्टी फुटेको छ, मतभेद भएको छ, राजनीति गिजोलिएको छ, निर्वाचनमा गएको छ।
यस्तो ईतिहास लेख्ने हो भने ईतिहास बाट पाठ त सिक्नु पर्ला नि त। यदि तपाईँले भनेका जति पनि इन्सिडेन्टहरू दिनुभयो त्यही इन्सिडेन्टलाई नै दोहोऱ्याउने हो भने त हामी नयाँ व्यक्तिहरू राजनीतिमा किन आउनु पर्थ्यो र? सो त्यो ब्याड एक्सपिरियन्सहरूबाट पाठ सिक्ने हो। किनकि मैले त तपाईँलाई थाहा छ, दाङमा क्याम्पेन गर्दै गर्दा के भनेको छु भने योपल्ट घन्टी बजाउनु, घन्टीकाले काम गरेनन् भने अर्कोचोटि भोट माग्न आउँदा त्यही घन्टीले बजाउनु भनेको छु होइन।
ओके,
भनेपछि हामीले यो पटक चाहे त्यो सरकार गठन गर्दै गर्दा हो अथवा सरकारमा पुगेर डेलिभरी दिँदै गर्दाखेरि पुरानै परिदृश्य दोहोऱ्यायौँ भने त 87मा हुने निर्वाचनमा त राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट नहाल्नु भनेर त म आफैले पनि भनिरहेको छु भनेपछि त्यो चिजहरू त दोहोऱ्याउनु भएन।